यो सँगसँगै 9 ओभर पश्चात 47 रनमा 3 विकेट फ्रेन्डसिप क्लब।
दर्शकसँग मैले अर्जुन ट्रफीको अन्तिम खेल चलिरहेको छ। अन्तिम खेलमा यहाँ दर्शकहरूको देख्न सक्नुहुन्छ, जुन दर्शकहरू रमाइरहेका छन्, यहाँ देख्न सक्नुहुन्छ दर्शकहरूलाई र दर्शकहरू कसरी आफ्नो कार्य गरिरहेका छन् र दर्शकहरू कसरी खेलको रमाइलो लिइरहेका छन् यहाँले देख्न सक्नुहुन्छ। जुन धनगढीमा धेरै पछि आएको जुन खेल छ, जुन अर्जुन ट्रफी, जुन अर्जुन खड्काले सुदूरपश्चिममा क्रिकेट ल्याउनुको लागि, जुन नेपालमै क्रिकेट ल्याउनुको लागि जुन खेल्नुभएको अहोरात्र छ, उहाँको सम्झनामा भएको अर्जुन ट्रफीले आज धनगढी क्रिकेटमय भएको छ। यहाँ क्रिकेटका फ्यानहरूलाई देख्न हुन्छ कसरी रमाइराख्नु भएको छ। सबै क्रिकेट प्रेमीहरू र यहाँ क्रिकेटलाई मन पराउनेहरू र क्रिकेटका दर्शकहरूले यहाँ भरिभराउ छ। धनगढीको अन्तर्राष्ट्रिय फाप्ला मैदान आज भरिभराउ छ क्रिकेटका फ्यानहरूले। त्यही भएर यहाँ क्रिकेटको लागि सरकारले पनि उचित पहल गर्नुपर्ने आवश्यकता देखिन्छ। जसरी यहाँ आज प्याराफिट पनि अस्थायी प्याराफिट बनेको छ। यो प्याराफिट यदि थायी रूपमा बन्ने थियो भनेपछि यहाँ हजारौँ दर्शक अरू अटाउन सक्थे। थोरै मात्रामा दर्शकहरू यहाँ बसिराख्नु भएको छ, बाँकी दर्शकहरू यहाँ उभिएर बसिराख्नु भएको छ। यसको लागि सरकारले अथवा हाम्रो क्रिकेट प्रेमीहरूले यो क्षेत्रको विकास गर्नको लागि एकदमै लाग्नुपर्ने आवश्यकता छ। यसको लागि सबैले समयमै ध्यान दिनुपर्ने आवश्यकता छ। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ सुदूरपत्र अनलाइनको सुदूरपत्र मिडियामा। म लवदीप धामी। आज हामी अन्तर्राष्ट्रिय फाप्ला क्रिकेट मैदान कैलाली धनगढी उपमहानगरपालिका 3 मा बुढाडाँडीमा रहेको फाप्ला मैदानमा आएका छौँ। यहाँ अर्जुन ट्रफी चलिरहेको छ। धेरै पछि धनगढीमा आएको क्रिकेट महोत्सव चलिरहेको छ। जुन क्रिकेट महोत्सवको लागि यहाँ देख्न सक्नुहुन्छ दर्शकहरूको उल्लेख्य उपस्थिति रहेको छ। भर्खरै आज अर्जुन ट्रफीको अन्तिम खेल अर्थात् फाइनल खेल उपाधिको लागि अर्जुन ट्रफीको विजेताको लागि जुन खेल भइरहेको छ, दर्शकहरूको उल्लेख्य उपस्थिति छ। दर्शकहरूको उपस्थिति र यो जुन धेरै पछि धनगढीमा फर्केको क्रिकेटको जुन मनोरम दृश्य छ, मनोरम अवस्था छ, यहाँलाई देखाउनेछौँ। त्यो सँगै जुन यो क्रिकेट धनगढीमा भित्र्याउनुको लागि जसको सबैभन्दा बढी योगदान छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। र अब धनगढीमा क्रिकेट कहिले भित्रिनेछ अथवा अब कहिले आउनेछ त क्रिकेट धनगढीमा, यसबारे विस्तृत जानकारीसँगै यहाँ क्रिकेटमा भइरहेका मनोरम दृश्यहरूसहित दर्शकहरूसँगको कुराकानी यहाँलाई देखाउनेछौँ। अर्जुन ट्रफीको अन्तिम खेल भइरहेको छ। डडेलधुरा र अतरियाको अन्तिम खेल भइरहेको छ। हामीसँग त्यही खेल हेर्न आएका क्रेजी फ्यानहरू हुनुहुन्छ, क्रिकेटका क्रेजी फ्यान। तीमध्ये पनि जुन 1 लाखको ब्रेड बक्सको तर्फबाट जुन यहाँ राखिएको थियो त्यो पुरस्कार पाउने एउटा टिमै हुनुहुन्छ जसले जित्नु भएको छ। क्याच गरेर बाहिर बाउन्ड्री बाहिरको क्याच गरेर उहाँ सिक्स क्याच गरेर त्यो 1 लाख पाउने टिमै हुनुहुन्छ। उहाँसँग कस्तो भइरहेको छ उहाँ यहाँबारे म जानकारी लिनेछु। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
यहाँको शुभ नाम?
मेरो नाम भीमबहादुर हेरो, मेरो उपनाम चाहिँ एआर।
ए तपाईँ कहाँदेखि हुनुहुन्छ?
म चाहिँ शुक्लाफाटा नगरपालिका झलारी वार्ड नम्बर 9 सिसैयादेखि।
तपाईँले आज तपाईँको टिमले 1 लाख क्याच गर्न सफल भएको छ।
हजुर, एकदमै हामीलाई सबैलाई प्राउड फिल भइरहेछ र यो आयोजक टिम पूर्ण सम्पूर्ण इन्टायर टिमलाई यो अवसर दिनुभएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
क्याच गर्ने खासमा क्याच गर्ने को खासमा?
मेरो भतिज ललित अयर।
ललित एर। तपाईँलाई अब त्यो 1 लाख भनेपछि त सामान्य होइन नि त, धेरै मिहिनेत गर्नुपर्छ 1 लाख कमाउनलाई। तपाईँलाई कस्तो फिल भइरहेको छ?
एकदमै राम्रो फिल भइरहेछ, प्राउड फिल भइरहेछ। हामी 1 लाख पाउँछौँ भन्ने पुरै प्री प्लानमै आएको थियौँ।
हो,
हजुर, एकदमै प्री प्लान।
यो जुन खेल भइरहेको छ तपाईँ यो मध्ये कसको पक्षमा हुनुहुन्छ, कुन टिमको पक्षमा हुनुहुन्छ?
अलवेज डडेलधुरा। म रैथानी पनि डडेलधुरा भएको भएर म डडेलधुरालाई अलवेज सपोर्ट गर्छु।
तपाईँ डडेलधुराको रैथाने हो, त्यही भएर डडेलधुराको पक्षमा हुनुहुन्छ।
हजुर, एकदमै डडेलधुरालाई सपोर्ट गर्छु र डडेलधुराले फिक्स ट्रफी उठाउँछ।
अनि तपाईँ कुन खेलाडीको एकदमै कुन खेलाडी मनपर्छ तपाईँलाई?
अब प्रायः जस्तो सबै खेलाडीहरू मनपर्छ। म खासमा दिपेन्द्र सिंह ऐरीको फ्यान हो, तर यहाँ चाहिँ अब सबै अब मेरो गाउँको भाइहरू पनि छ अहिले, तर प्लेइङ इलेभेनमा पर्नु भएको छैन। कैलाश हेर, सुवेश रावल, फिजियो साजन गौतम पनि आफ्नै उहाँको भएर अहिले चाहिँ अब कुशल भुर्तेललाई नै सपोर्ट गरिरहेको छु।
हस्, धन्यवाद। ए यहाँलाई कुन टिमले जितेपछि यहाँ खुसी हुनुहुन्छ?
म डडेलधुरा।
डडेलधुरा। कारण
कारण म पनि डडेलधुराको हुँ।
डडेलधुराको भएपछि तपाईँ डडेलधुरा सपोर्ट गर्नुहुन्छ।
डडेलधुरा।
तपाईँ पनि डडेलधुराको?
डडेलधुरा, म त डायट फ्यान। कारण अब मेरो जन्मभूमि पनि त्यही हो। अब कुशल भुर्तेलको म डायट फ्यान बच्चैदेखि।
ओहो ल,
भुर्तेलको अब सर्टिङ पावरहरू मलाई लास्ट नै मनपर्छ।
त्यही भएर डडेलधुराको पक्षमा हुनुहुन्छ। तपाईँको शुभ नाम?
कृष्ण बोगटी।
तपाईँले यहाँ अर्जुन ट्रफीका सबै खेल हेर्नुभएको, कति खेल हेर्नुभयो?
दुई, अब म उहाँदेखि त्यही सब हेर्थेँ। अब त्यो स्कुल भएका कारण अब यहाँ आएर दुई गेम हेर्न पाएँ।
ल, यहाँलाई जुन खेल हेरिराख्नु भएको छ, यो खेल हेर्दै गर्दा तपाईँले यो खेलबाट के सिक्नुभयो अथवा तपाईँले कस्तो प्रभाव परेको?
अब यो खेलबाट यस्तो सिकेँ कि अब यो खेलबाट अब हार जित त हुन्छ, यो खेल हो, न समय नै हो। अब हारेर पनि त्यो सिक्नु ठुलो कुरा हो, जित्नु मात्र ठुलो कुरा होइन। तर आज चाहिँ ट्रफी चाहिँ डडेलधुराले उठाउँछ।
के ल धन्यवाद। हामी अर्का क्रेजी फ्यानहरूसँग आएका छौँ। यहाँको शुभ नाम?
मेरो जीवन हेर
तपाईँले कालो चस्मा लगाएर क्रिकेट हेर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ?
एकदमै राम्रो फिल भइरहेछ। हाम्रो भतिज ललित हेरले 1 लाख रुपियाँ पुरस्कार जित्नु भएको छ होइन, त्योमा एकदमै राम्रो फिल भइरहेछ, एकदमै ठिक भइरहेछ।
तपाईँ कुन टिमको पक्षमा हुनुहुन्छ? तपाईँलाई 1 लाख दिने टिमको पक्षमा हुनुहुन्छ कि अरू टिमको पक्षमा हुनुहुन्छ?
र यो विकेट गुमेको छ।
मेरो डडेलधुरा हो, डडेलधुरा हो सर।
तेस्रो झट्का
डडेलधुराको पक्षमा हुनुहुन्छ।
डडेलधुरा मेरो जन्मभूमि हो, डडेलधुराको, म डडेलधुराको पक्षमा हो।
फ्रेन्च युथ क्लब डडेलधुरालाई।
डडेलधुरा जित्छ त्यसो भए।
डडेलधुरा जित्छ, फिक्स हो।
यहाँलाई धेरै धेरै
गजेन्द्र बौरा आउट भएका छन्।
हजुर ठिक छ हजुर।
धन्यवाद। अर्का क्रिकेटका फ्यान हुनुहुन्छ, क्रिकेटका क्रेजी फ्यान हुनुहुन्छ, जयबहादुर कुँवर हुनुहुन्छ। उहाँ पनि क्रिकेटलाई एकदमै मन पराउनुहुन्छ। उहाँले आजको खेल कसरी हेरिराख्नु भएको छ, म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
यहाँलाई आजको खेल कस्तो लागिरहेको छ? सर्वप्रथम
एकदमै रमाइलो लागिरहेको छ। टार्गेट एकदम कम छ, यो धेरै ठुलो टार्गेट होइन। यो टार्गेटलाई चाहिँ डडेलधुराले सजिलै एचिभ गर्न सक्छ भन्ने विश्वास छ।
तपाईँको भनाइबाट तपाईँ डडेलधुराको पक्षमा हुनुहुन्छ।
हो।
डडेलधुरा आफै जितिरहेको छ, त्यही भएर डडेलधुराको पक्षमा हो कि स्पेसल कारण के छ डडेलधुराको पक्षमा लाग्छ?
स्पेसल कारण भने मलाई मनपर्ने खेलाडीहरू कुशल भुर्तेल अनि विनोद भण्डारी, सन्दीप जोरा हुनुहुन्छ। उहाँले चाहिँ उहाँको खेल जुनसुकै क्षेत्रमा के अरे जुनसुकै ग्राउन्डमा पनि एकदम उत्कृष्ट हुन्छ। यहाँ पनि अब पहिला डिपिएल हुँदा पनि राम्रो खेल्नुहुन्थ्यो, अहिले अर्जुन ट्रफीमा पनि। सो अहिले नजिकबाट हेर्न पाउँदा एकदम उत्साहित छु, खुसी छु।
तपाईँ धनगढीका प्राय सबै खेलहरू हेर्नुभएको छ, पिपिएल अनि डिपिएल सबै खेलहरू हेर्नुभएको छ र ती खेलमा र यो अर्जुन ट्रफीमा चाहिँ हजुरले के फरक पाउनुभयो?
पहिला त अब पहिलाभन्दा यो ग्राउन्ड लेभल पनि अलिकति पहिलाको भन्दा अलि राम्रो छ, व्यवस्थित छ। यहाँको बस्ने व्यवस्था पनि राम्रो छ, अस्थायी रूपमा भयो नि। अब दर्शक क्यापेसिटीको पनि यो अलि पहिलाभन्दा अहिले बढेको महसुस गरेको छु मैले। पहिलाभन्दा अहिले दर्शक धेरै छन् जस्तो लाग्छ। राम्रो छ।
तपाईँले सबैभन्दा यी खेलाडीहरूमा मनपर्ने खेलाडीको नाम एक मात्र
विनोद भण्डारी,
कारण?
उसको ब्याटिङ पनि राम्रो लाग्छ अनि विकेट किपिङ एकदम बवाल लाग्छ।
हस्, धन्यवाद।
हस्।
क्रिकेटका उहाँलाई आज क्रिकेटका क्रेजी फ्यान पनि घोषणा गर्नुपर्छ जस्तो लाग्छ। हजुरको शुभ नाम?
कविराज पुजारा, नमस्कार।
हजुर कहाँदेखि हुनुहुन्छ?
म यतै धनगढी बसुवारबाट।
तपाईँ क्रिकेट जुन अर्जुन ट्रफीका सबै खेल हेर्नुभयो,
हजुर, प्रायः सबै हेरेँ।
यहाँ तपाईँको आज अन्तिम खेल भइरहेको छ, तपाईँलाई कुन खेल कसले जितेपछि तपाईँ खुसी हुनुहुन्छ?
म चाहिँ अहिले डडेलधुरातिर लागिरहेको छु, डडेलधुरा जितिहाल्छ। अनि
तपाईँ धनगढीको मान्छे भएपछि डडेलधुराको पक्षमा जानुको कारण
भुर्तेलको फ्यान भएर हो।
त्यो मात्रै हो कि मतलब डडेलधुरा आफै जितिरहेको छ त्यही भएर डडेलधुराको पक्षमा जानुभयो?
होइन, भुर्तेलको फ्यान भएर हो स्पेसल, त्यही भएर डडेलधुरालाई।
यो सँगसँगै
तपाईँ कसको पक्षमा हुनुहुन्छ?
म त अत्रियाको हो।
अतरियाको पक्षमा? अतरियाको पक्षमा कारण?
हो, अत्रियाको मान्छेमा पडोसी भएको कारणले गर्दा, नजिक नजिक भएको कारणले।
तपाईँ अतरियाको मान्छे? हजुरको शुभ नाम? हजुरको शुभ नाम?
मेरो शिव भुजेल।
अनि हजुर कहाँ कसको पक्षमा हुनुहुन्छ?
म चाहिँ नेपाली क्रिकेटको फ्यान हो, नेपाली क्रिकेटकै पक्षमा हुन्छु। मेरो लागि सबैजनाहरू एकदमै राम्रो खेल्नुपर्छ भन्ने मान्यता राख्छु होइन। अहिले जहाँ गेम भइरहेछ यसको पनि विकास हुनुपर्छ, नेपाली क्रिकेटको विकास हुनुपर्छ मान्यता राख्दछु म।
हजुरलाई सबैभन्दा मनपर्ने खेलाडी?
मलाई औसरी अब अहिलेभन्दा कुशल भुर्तेलको गेम पनि राम्रै लागेको छ होइन।
7 ओभर पश्चात 36 रनमा 2 विकेट फ्रेन्च युथ क्लब डडेलधुरा।
अनि हाम्रो दिपेन्द्र सिंह ऐरी भए अहिले नेपालमा उदाउँदो प्लेयरहरू छन् नि, सबै कुरा ठिकै छ अहिले।
हजुरको शुभ नाम?
मेरो रोशन साई।
हस्, thank you है त। स्थानीय नेतृत्व पनि हुनुहुन्छ, उहाँ अछामदेखि आउनुभएको छ, सँगै क्रिकेटको यस्तो फ्यान हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्ते।
यहाँको शुभ नाम?
मेरो नाम पदमबहादुर विशी।
तपाईँ अछामदेखि आउनुभएको छ, यहाँलाई क्रिकेट खासमा, यहाँले क्रिकेट कसरी हेर्नुहुन्छ खासमा?
क्रिकेट खेल उसरी विश्वभरि विश्वव्यापी रूपमा चर्चित एउटा खेल पनि हो र फेरि हामी फेरि सुदूरपश्चिम मेली पनि र सुदूरपश्चिमको फेरि थुप्रै खेलाडी क्रिकेटमा राष्ट्रिय टिममा खेलाडीहरू पनि हुनुहुन्छ। जस्तो हाम्रो अछामबाट पनि राष्ट्रिय खेलाडीमा पनि एकजना हुनुहुन्छ र हामीले स्थानीय रूपमा सामान्यतयामा पालिका स्तर र हाम्रो क्लबहरूबाट हामीसँग त्यति खेल पहाडको क्षेत्र भौगोलिक बनावटको कारणले गर्दा क्षेत्र त्यत्रो भौगोलिक विकटताका बावजुद पनि हामीले सामान्यतयामा ठुलो विद्यालयहरूको ग्राउन्डमा र कर्णालीको किनारमा भए पनि हामीले पालिका स्तरीय क्लबहरूबाट टुर्नामेन्ट वार्षिक रूपमा गर्ने गर्छौँ।
तपाईँलाई यी दुई खेल भइरहेका छन्, तपाईँ कुन खेलाडीको अथवा कुन खेलको पक्षमा हुनुहुन्छ?
म त डडेलधुराको पक्षमा छु।
कारण
डडेलधुराबाट कुशल भुर्तेल, त्यहाँ हाम्रो के अरे अर्को भण्डारीजी, उहाँहरूको म एकदम फ्यान। उहाँहरूलाई
डडेलधुरा जित्नै लागेको छ, त्यही भएर डडेलधुराको पक्षमा हो कि?
एकदम ढुक्क तरिकाले जित्छ भन्ने म हिजो पनि विश्वस्त थिएँ, हिजो पनि आएको थियौँ हामी। म अझ पनि डडेलधुराले विश्वस्त तरिकाले ढुक्क तरिकाले जित्छ भन्नेमा म ढुक्क छु आफू।
तपाईँले यो ग्राउन्डको जस्तो तपाईँ एउटा व्यवस्थापनकर्ता पनि हो, तपाईँलाई यो ग्राउन्ड कस्तो लाग्यो अथवा यो ग्राउन्ड कस्तो भइदिएपछि सहजता हुन्थ्यो सबैको लागि?
अब ग्राउन्डको बारेमा त हामीले अब बयान गरेर र हामीले त्यो कुरा गरेर पनि हामीले साध्य हुन्न र क्रिकेट मैदान वास्तविक रूपमा नेपालमै नै क्रिकेट मैदानहरू बन्न सकिराखेको अवस्था छैन र फेरि पनि सुदूरपश्चिमको जुन धनगढीमा एउटा क्रिकेट मैदान छ, यो क्रिकेट मैदान आफैमा पनि एउटा प्राकृतिक रूपमा पनि सुन्दरता छ र यसलाई चाहिँ राज्यले त लगानी गरेर अगाडि बढाउने हो भने यो चाहिँ धेरै राम्रो चाहिँ बन्न सक्छ र धेरै राम्रो बन्यो भने हाम्रा खेलाडीहरूको पनि विकास हुनसक्छ भन्ने मलाई लाग्छ।
हस्, कुराकानीको लागि धन्यवाद।
Thank you.
हामीसँग क्रिकेटका एकदमै क्रिकेटलाई मन पराउने फ्यानहरू एकदमै हुनुहुन्छ र उहाँ पनि एउटा हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते, मेरो भीमबहादुर सहित अछाम तुर्माहात गाउँपालिका हो मेरो घर।
यहाँको शुभ नाम? तपाईँ क्रिकेट हेर्नु भएको छ, क्रिकेट हेर्नु आउनुभएको छ यो अन्तर्राष्ट्रिय फाप्ला क्रिकेट मैदानमा, तपाईँलाई यहाँको व्यवस्था कस्तो लाग्यो सर्वप्रथम?
अब हामी अछामदेखि हिजो नै आएको, अहिले यसो क्रिकेट चलिरहेछ भन्ने सुन्न पाउँदा बजारमा हामी दुईजना लगायत अरू हाम्रो मान्यज्यूहरू, वडा अध्यक्षज्यूहरू सम्पूर्ण आएर उता बसिराख्नु भएको छ। व्यवस्थापनको कुरा गर्दा हजुरले यस्तो माइक यस्तो ढल्काइदिए पनि हुन्छ एकचोटि, यो एकदम लापरवाही छ। अनि यो चाहिँ हरेक कुरा व्यवस्थापन, टिकटदेखि लिएर यहाँको व्यवस्थापन, बस्ने उठ्नेदेखि लिएर सबै चाहिँ यो एकदम लापरवाही छ। यो चाहिँ एकदम गलत छ, यो व्यवस्थापन चाहिँ एकदम सरासरी गलत छ।
तपाईँलाई यी दुई खेल भइरहेका छन्, यी दुई अतरिया र डडेलधुरा बिच कुन टिमले जितेपछि हजुर खुसी हुन्थ्यो अथवा कुन टिमको पक्षमा हुनुहुन्छ?
टिम त पक्ष विपक्ष भन्ने कुनै टिम छैन मेरो। अब टिम जसले जिते पनि ठिक छ, एकदम शुभकामना दुइटै टिमलाई। खेल
यी दुई खेलाडी छन् होइन, यी दुई टिमका खेलाडीमध्ये कुन खेलाडीलाई यहाँले ज्यादै मन पराउनुहुन्छ?
मैले कुशल भुर्तेललाई
कुशल भुर्तेललाई नै मन पराउनुको कारण सबैले यहाँ कुशल भुर्तेल मात्रै भनिरहेछन्, तपाईँले पनि त्यही भएर कुशल भुर्तेल भनेको कि कुनै स्पेसल कारण छ?
होइन, कारणभन्दा एउटा हाम्रो राष्ट्रिय खेलाडी पनि हुन्, उहाँ चाहिँ एउटा हाम्रो राष्ट्रको चाहिँ गहना हो, त्यसैले उहाँलाई अलिक आजको खेलमा उहाँलाई नै बढी सपोर्ट छ मेरो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग क्रिकेटका फ्यान हुनुहुन्छ, क्रिकेटलाई हेर्नुहुन्छ र क्रिकेटलाई बुझ्नुहुन्छ। यहाँको शुभ नाम?
आकाश बोगटी दाइ।
आकाश बोगटी हुनुहुन्छ। आकाशजी, तपाईँलाई क्रिकेट मन पर्नुको कारण के हो?
म मन पर्नुको कारण म बच्चैदेखि खेल्थेँ होइन, अनि खेल्नुमा मलाई धेरै राम्रो लाग्थ्यो। बच्चैदेखि मैले स्कुलमा सबमा खेलेर हल्का मेडल सेडल पाएँ हुनाले अनि मलाई राम्रो लाग्छ। अनि ठुला प्लेयरहरूलाई हेर्दा राम्रो लाग्छ।
तपाईँ कुन क्रिकेट प्लेयरको मतलब कुन क्रिकेटबाट तपाईँ ऊ हुन्छ प्रेरित हुनुहुन्छ, कुनबाट तपाईँ प्रभावित हुनुहुन्छ?
म धेरै इन्डिया बच्चैदेखि हेर्ने हुनाले इन्डिया रोहित शर्माको फ्यान हो होइन, अनि म उनको ब्याटिङ धेरै राम्रो लाग्छ। अनि बलिङमा चाहिँ बुमराह।
नेपालको सन्दर्भमा चाहिँ नेपालको कुन खेलाडी मनपर्छ?
नेपालको मलाई कुशल भुर्तेल।
कुशल भुर्तेल। कुशल भुर्तेल, सबैले कुशल भुर्तेल भनिरहेछन्, त्यही भएर कुशल भुर्तेल भनेको कि तपाईँको कारण?
कारण म उनको ब्याटिङ धेरै मनपर्छ, उनको फ्लिक सर्ट दामी लाग्छ, अनि अरू धेरै राम्रो लाग्ने, उनको ह्यान्डसम छन् सब।
तपाईँ यहाँ त्यसो भए कुशल भुर्तेल भनेपछि डडेलधुराको पक्षमा हुनुहुन्छ।
डडेलधुराको पक्षमा।
ल हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
नरेश कठायत।
नरेश कठायत। नरेश कठायत कहाँदेखि हुनुहुन्छ हजुर?
म चाहिँ सुदूरपश्चिम बझाङदेखि हो।
बझाङदेखि। तपाईँ क्रिकेटको फ्यान हुनुहुन्छ, यहाँलाई क्रिकेट कसरी मनपर्छ अथवा क्रिकेट कहिलेदेखि हेर्नुहुन्छ र क्रिकेटलाई कसरी बुझ्नु भएको छ?
म चाहिँ 2018 सालदेखि हेर्न लागेको, एकदमै फलो गर्न लागेको। हेर्न चाहिँ पहिलेदेखि हेर्थेँ, तर त्यो पछि हेर्दाखेरि चाहिँ अहिले चाहिँ मलाई एकदमै मनपर्ने गेम भएको छ कि क्रिकेट चाहिँ। क्रिकेट लाइक इमोसन जस्तो लाग्छ कि मलाई चाहिँ। तर यो सरकारहरूले चाहिँ हाम्रो चाहिँ हुन्छ नि यो विकासको पूर्वाधारहरूमा चाहिँ विशेष ध्यान दिन जरुरी छ होइन। यो कतिपय यो व्यवस्था भएको छैन होइन, कतिपय हामीहरूले देख्नै पाइरहेको छैनौँ। अब जो पावरफुल हुन्छ तिनीहरू चाहिँ आफ्नो मान्छेहरू लगिरहेछ भित्र, तर हामीहरूले जान पाइरहेको छैन। यो चिज चाहिँ व्यवस्थापन हुनुपर्छ यसको चाहिँ जस्तो लाग्छ। अरू त ठिक छ, ग्रो भइरहेको छ, ठिक छ।
तपाईँ यी दुई खेल भइरहेको छ, तपाईँ कसको पक्षमा हुनुहुन्छ?
म चाहिँ डडेलधुराको पक्षमा हो अहिले।
डडेलधुराको पक्ष किन? डडेलधुरा आफै जित्न लागेको छ भनेर पक्षमा लाग्नु भएको कि तपाईँ खेलाडीको त्यसरी नै पक्षमा लाग्नु भएको?
होइन, म चाहिँ स्पेसली योमा चाहिँ भुर्तेलको हल्का राम्रै फ्यान हो होइन, त्यही भएर चाहिँ भुर्तेल भएको कारणले नि मनपर्छ। अनि चाहिँ हाम्रो बझाङबाट अशोक धामी भाइ छन्, उनको लागि चाहिँ एकदमै सपोर्टको लागि आज म यहाँ आएको भन्नुपर्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Okay दर्शकबिन, हामी यति बेला फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा छौँ, जो अन्तिम खेल भइरहेको छ अर्जुन ट्रफीको। हामीसँग एउटा यस्ता दर्शक हुनुहुन्छ जो क्रिकेटप्रति एकदमै उहाँ मरि हत्या गर्नुहुन्छ र सुरुदेखि गेम हेर्दै आउनुभएको छ। हजुरको शुभ नाम?
सुरज रसाइली।
सुरज रसाइली हुनुहुन्छ। उहाँले कसरी क्रिकेट हेरिराख्नु भएको छ, सर्वप्रथम म उहाँलाई त्यो जानकारी। हजुरलाई क्रिकेट कस्तो लाग्छ?
क्रिकेट मेरो एकदम बेस्ट गेम हो, सबैभन्दा फेभरेट गेम हो, एकदम राम्रो लागिरहेछ। म डडेलधुराको सपोर्ट हो, तर यहाँ ग्राउन्डमा धेरै भेदभावहरू भइरहेको रहेछ होइन। कोहीलाई मान्छेहरूलाई सिधै जान दिइरहन्, कोहीलाई र यता साइडबाट नै हेर्न दिइरहेनन्। त्यो चाहिँ मलाई राम्रो लागेन है। ग्राउन्डको यो यताउता जो यो व्यवस्था छ नि त्यो चाहिँ राम्रो लागेन मलाई, किनभने कोहीलाई भेदभाव गरे जस्तो भयो नि त। यो ग्राउन्डमा कोहीलाई जान दिने, कोहीलाई र साइडबाट नै हेर्न नदिने। क्रिकेट चाहिँ मेरो एकदम फेभरेट गेम हो, मलाई राम्रो लाग्छ। डडेलधुराको सपोर्ट हो।
तपाईँ यो यति खेलाडी हुनुहुन्छ, डडेलधुराको खेलाडीहरूमध्ये कसको सपोर्टर हो, खास कुन खेलाडी हजुरलाई मनपर्छ?
कुशल भुर्तेल।
कुशल भुर्तेल मात्रै मन पर्नुको कारण?
कुशल भुर्तेल मेरो एकदम सबै चिजमा अब फिल्डिङ चाहे ब्याटिङ होस् चाहे अलराउन्डर जस्तो पनि के सबै चिजमा फेभरेट छ। अब नेसनल गेम पनि हेरेर आउँछौँ, त्यसको लागि सबै चिजमा अब भुर्तेललाई एकदम एक्टिभ देखेँ हुनाले भुर्तेल मेरो अब एकदम फेभरेट प्लेयर हो।
तपाईँले भन्नुभयो जुन यो बस्ने व्यवस्था भएन, सबैको लागि भेदभाव भयो भन्नुभयो। यदि यो मैदान होइन, यो फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान साँच्चीकै व्यवस्थापन गर्ने हो भने यो सबैको लागि बस्नलाई योग्य हुन्थ्यो, तर सरकार, हाम्रो सरकारले ध्यान दिएको अवस्था छैन। तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई अब ग्राउन्डप्रति अब ध्यान दिनु पऱ्यो। यत्रो नेसनल ग्राउन्ड हो भनेर अब सबैले भनिरहने यो फाप्लालाई होइन, होइन भने योभन्दा व्यवस्थित ग्राउन्ड अब त्यो कबड होलकै ग्राउन्ड छ होइन, त्यहीमा गराए हुन्थ्यो होइन। अब नेसनल ग्राउन्ड भएपछि अब व्यवस्था गर्नु पऱ्यो, अब सरकारले अब हेरविचार गर्नु पऱ्यो अब यसलाई।
हस्, धन्यवाद। ट्रफी जुन फाप्ला क्रिकेट मैदानमा भइरहेको सञ्चालित छ, जुन अर्जुन ट्रफीको अन्तिम खेल छ, त्यसमा आएका दर्शकहरूका अनुभव, दर्शकका अनुभवलाई पनि लियौँ र दर्शकहरूले फाप्ला यो क्रिकेट मैदानको विकासको लागि अमूल्य सुझाव दिनुभएको छ। साथै उहाँले खेल हेरेर रमाइराख्नु भएको छ र खेलसँगै उहाँले जुन विभिन्न अफरहरूबाट पुरस्कार जित्नुभएको छ, उहाँबाट उहाँ धेरै खुसी हुनुहुन्छ, जुन यहाँलाई हामीले देखाइसकेका छौँ। आजको लागि यो जानकारी सँगसँगै क्यामेरामा यमुना साउदको साथमा म लवदेव धामी बिदा हुन्छु। नमस्कार।